हेरेर यहाँसम्म आइसके। त्यसकारणले जब यिनीसँग चाहिँ मेलमिलाप गरेर पनि रुस नरहने सिद्धिने हो भने लडाइँ नै छाने उसले, होइन? या त तिमीहरू सिद्ध्यौ या हामीलाई सिद्ध्याउ। सुन्नुहोस्, अस्तित्वको लडाइँ आयो। जस्तो अर्को घटना मैले के देख्छु भन्छ भने अहिले अमेरिका जहाँ जहाँ न्यु खोजिरहेछ ठ्याक्कै रुसले चाहिँ तपाईँको फाइटर जेटहरू पठाइरहेछ। जस्तो भेनेजुएलामा रुसका थुप्रै फाइटर जेट गइसके, तैनात गरिसक्यो। अनि चाहिँ तपाईँको इरान, उत्तर कोरियासँग त्यो सैन्य सम्झौता गर्यो, यहाँहरूलाई थाहै छ सबै, होइन?
हजुर हजुर
2 वर्ष भइसक्यो, 1.5 वर्ष भइसक्यो। भनेपछि अब चाहिँ यिनीहरूसँग वार कि पार त्यो मूल्यमा आधारित हो है। र मैले एउटा ट्रेन्ड कस्तो देख्छु संसारको, त्यो ट्रेन्ड पनि बुझ्नुपर्छ। जो पश्चिमाहरूसँग जगैदेखि लडे उनीहरू सबै सफल भए। सुन्नुहोस्, यो रुझान बुझ्नु पऱ्यो क्या हामीले। हामी कहाँ अल्मलिएका छौँ भन्दाखेरि यिनका मुद्दाका वरिपरि कुदेर कसैले हिन्दू राज्य, कसैले होइन अब के, कसैले के, यस्ता चाहिँ तपाईँको सतही कुरा गर्नुभन्दा त्यो जरैबाट यिनलाई चाहिँ निर्मूल पार्नु, यिनलाई निर्मूल पारेपछि त भोलि जे पनि हुन्छ नि, नत्र भने जग त्यही भयो भने त्यो हिन्दू राज्य पनि त्यसैले प्रयोग गर्छ, त्यसैले प्रयोग गरे होइन।
हजुर हजुर
हिन्दू राज्य त मजासँग चाहिँ 61 62 आन्दोलन हुँदै होइन तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सम्बन्ध तपाईँको त्यही हिन्दू अधिराज्यले ल्याइदिया हो।
हजुर हजुर
प्रयोग त उनीहरूले गर्छन्, जरो उनको रहेसम्म प्रयोग उनीहरूले गर्छ। अर्को म एउटा तपाईँलाई उदाहरण दिउँ, म छोट्याउँछु। जस्तो चिनको विकास होइन, जो पश्चिमाहरूसँग चाहिँ अस्तित्वको लडाइँ सुरु गरे, जरैदेखि गए, आफ्नो थट, आफ्नो चाहिँ दृष्टिकोण, दर्शन, आफ्नो विचारधारा, आफ्ना मूल्य मान्यता, आफ्ना सभ्यता संस्कृतिमा आधारित रहेर जसले सिस्टमको विकास गर्यो त्यो कुनै पनि देश पराजित छैन। यतिसम्म उदाहरण हामीले त हेरिरहेको छौँ। मूल्यायन गर्ने मान्छेहरूलाई मैले अफ्रिका र इरानको कुरा गर्छु, मध्य अन्त ठुला देशको जान चाहन्न। अफ्रिकामा त्यत्रो देशहरूमा सैन्य विद्रोह भयो, तिनी युरोपियन र अमेरिकन सेनाहरूलाई निस्किने अल्टिमेटम दिएर निकालिदिए। तिनका कम्पनीहरू जो लुट्न गएका थिए सबै राष्ट्रियकरण गरिदिए उनीहरूले जम्मैले। Mali, Burkina Faso, Niger, Gabon, Ghana सबै देशमा त्यही भइरहेछ। तर प्रतिवाद भएन। के अमेरिकासँग नाइजरलाई अथवा बुर्किना फासोलाई तपाईँको ध्वस्त पार्ने शक्ति थिएन? किन नहुनु? नाइजर त कुनै छेउटुप्पो पनि आउँदैन, युरोपियनको सेना छैन, हतियार छैन, छ। तर उनले चुनौती दिने बित्तिकै किन भाग्नु पर्यो? उनले त्यो डेभलपमेन्टको एउटा रुझान टेन्डेन्सीलाई हेरे। त्यहाँ के हेरे भन्दाखेरि हामीसँग जनमत छैन, अब हामीले हात हाल्यौँ भने यही दलदलमा जाकिने हो। जस्तो लाल सागरमा अमेरिका ठुलो दादागिरी देखाउँदै गएको थियो, हुतीसँग सम्झौता गरेर चाहिँ लज्जित भएर चाहिँ सम्झौता गर्नु पऱ्यो नि त, अब एक आपसमा हमला नगरौँ भने त। उनले अब काहीँ जहाँ हात हाल्छन् नि त्यो दलदलै हो उनको निम्ति, किन जनमत उनको विरुद्धमा उठिसक्यो। दोस्रो उदाहरण, म तेस्रो उदाहरण दिन्छु इरानको। इरानमाथि अस्ति इजरायल र अमेरिका लागेर हमला गरे होइन, तर इजरायल समाप्तै हुने स्थिति आइसकेपछि नेतन्याहुलाई धम्काएर युद्धविराम गराए ट्रम्पले।
हजुर हजुर
उसले पनि त परमाणु प्लान्ट त हमला गरे नि त, होइन? खै त इरान अहिले चुनौती दिइरहेछ, अमेरिकासँग परमाणु वार्ता गर्दैन भनिरहेछ, जे गर्छस् युद्धमा आउँछस् भने पनि आ भनिरहेछ। किन आएन अमेरिका युद्धमा? परमाणु वार्ता रद्द भइसकेपछि म गर्दिनँ भनिसकेपछि अमेरिका युद्धमा किन आएन? इजरायलले भन्थ्यो नि इरानमाथि फेरि हमला गर्ने, किन गर्दैन हमला? इरान कमजोर छैन। अब इरान यति बलियो किन भयो त भन्छ भने ऊ आफ्नो जग बनाएर गयो, ऊ आफ्नो जगमा खडा छ, उनको जगमा होइन, उनले बनाइदिएको जगमा होइन। त्यस कारणले इरानलाई खेलाउन सजिलो छैन। अफ्रिका त्यही हो, उत्तर कोरिया त्यही हो, भेनेजुएला त्यही हो, जतिसुकै गरोस्। यस्ता देश सबै सफल भए। को सिद्धे? उनको जगमा उभिएर ठुल्ठुला कुरा गर्नेहरू, एजेन्डामा आफूलाई बडो ठुलो देशभक्त राष्ट्रवादी देखाउनेहरू सिद्धे। जस्तो त्यही चीन र इन्डियाको तुलना गर्नुहोस् तपाईँ। ट्रम्पको कर, चीनलाई बढाएको सबै कर चाहिँ अस्ति सीसँगको भेटमा घटाएर 10% ल्याएछ जम्मा।
हजुर हजुर
त्यो पनि अब छलफल गर्ने म्याद 1 वर्ष राख्यो उनीहरूले। तर इन्डियालाई 50% त छोडेन नि त। इन्डिया त उनको चाहिँ चम्चा, अमेरिकनहरूको चम्चा, त्यो चम्चालाई 50% भन्दा तल उसले छुटै दिँदैन। तर चीनसँग चाहिँ 245% घोषणा गरेको कर 10मा झार्नु पर्यो।
किन चीन आफ्नो जगमा उभिएको छ, किन डराउँछ अमेरिकासँग? इन्डियाको होइन, होइन, उसकै घरमा बसेर ठुला कुरा गरिरहेको छ यहाँ प्रजातन्त्रका। यति फरक पार्छ। लडाइँ यो हो नेपालको, मैले भन्न खोजेँ। हामीलाई उनले टेर्ते, उनको जगबाट मुक्त भएर हाम्रो आफ्नो जग हुन्थ्यो भने उनले सम्मान गर्ने त्यहाँ हो, होइन।
हजुर हजुर।
खाइपाई पनि उसकै, घर पनि उसकै, नारा पनि उसकै, दिमाग पनि उसकै, विचार पनि उसकै भएपछि अनि उसले मान्छे भन्छ टेर्छ। हेर्नुहोस् यसो नाङ्ने राज्य कहाँ छ? ऊ तिब्बतियनहरू खुलेआम मार्च पास गरे, ऊ सिकेराउ जस्तो गुन्डा मधेसलाई स्वायत्त घोषणा गर्नुपर्छ भन्छ, खै कहाँ छ सेना? यहाँ सेना त मरिसकेको छ नेपालमा, सेनै छैन यहाँ, होइन। यत्रो विदेशीले वितण्डा मचाइरहेछ, राज्यको काहीँ अस्तित्व देख्नुहुन्छ? यस्तो किन भइरहेछ? के भन्छ भने सबै त्यसैको, जो राज्य भन्छौँ हामी सबै त्यही विदेशीको, यहाँ नेपालीको केही छँदै छैन। लडाइँ यो हो, मैले बुझेको लडाइँ हो। त्यस कारणले गर्दाखेरि यहाँ फाल्तु मान्छेलाई एक दुईवटा एजेन्डामा घुमाएर होइन उसलाई गाली गर्नु होला, कसैले बढी दलहरूले लुटे अनि दलहरूलाई गाली गर्ने मान्छे ठिक ठाउँमा भइहाल्छ। त्यो त उनले लुट्या हुनाले जनताले राम्रो भन्छ, वा वा ठिक हो भन्छ, किन उनले अपराध गरेका थिए, लुटेका थिए, उनलाई लुटेरा भन्दाखेरि राम्रो मान्छ, त्यति मात्रै न हो। अनि चाहिँ तपाईँको उनलाई लुटेरा भन्ने यो लडाइँ टुङ्गिन्छ होइन। तपाईँले देख्नु भएन यही उदाहरण हामीले, खै त यिनमाथि कारबाही भयो, कोही पक्राउ पर्यो, कसैको सम्पत्ति जफत भयो होइन, कसैमा चाहिँ गम्भीर ठुला चाहिँ अरबौँका घोटालामा कसैमाथि मुद्दा लागे? कहिले पनि लाग्दैन यो। बरु के गरे, के नाटक गरे यिनीहरूले, सुशीलाले के नाटक गरे? त्यो प्रचण्डको अरबौँका त्यत्रा घोटाला छन्, अख्तियारमै मुद्दाहरू छन्, यिनी कृष्णबहादुर महरा पकार छन्, बिचरा सिद्धिसकेको, न चाहिँ पावर पोलिटिक्समा भएको न पार्टी पोलिटिक्समा भएको मान्छे। किन देखाउनु पर्यो, हामीले गरिरहेको छौँ भने देखाउनु पर्यो। र अहिले त्यो ट्रस्टको एउटा जग्गा प्रकरण आइरहेछ नि, अहिले त्यो दरबारको होइन, त्यो ट्रस्टको चाहिँ जो जग्गा हिनामिनाको कुरो आइरहेछ नि, ल के अरे चाहिँ तपाईँको निर्णय चाहिँ के अरे त्यो प्रक्रिया अगाडि बढाउने प्रचण्ड, अनि त्यो घपलाबाजी गर्ने शेरबहादुर, अनि त्यसको विरुद्ध भइरहेको छानबिन रोक्ने ओली, तर पक्रिन्छ कसलाई? कर्मचारीलाई। कत्रो नाटक हो होइन। गर्ने उनी, मन्त्री परिषदमा बसेर निर्णय गर्ने उनी, प्रक्रिया अगाडि बढाउने उनी, पक्राउ पर्ने को? कर्मचारी। किन देखाउनु पर्यो नि, हामीले भ्रष्टाचार छानबिन गरिरहेछौँ भने देखाउनु पर्यो। अनि त्यसो भए यिनीहरू र तिनी सुन काण्ड नुन काण्डमा जो कर्मचारी पुलिसलाई दण्डित गरेर यिनी सबै जोगिनेहरू बिचमा अन्तर के त? किन यस्तो भइरहेछ भन्छ भने सबैको ग्राउन्ड एउटै हो, यही हो मैले बुझेको, सबैको घर एउटै हो, सबै बस्ने त्यही हो, यिनी कोही विरोधी होइनन् होइन। त्यो त घर झगडा न हो, तैँले खाने कि मैले खाने, अथवा चाहिँ आलो पालोको कुरा हुन्छ, त्यहीभित्र पनि घरभित्र लडाइदिने कुनै अर्को छिमेकी हुन्छ, उसले आफ्नो स्वार्थमा एउटाले लडाउँछ, अर्काले आफ्नो स्वार्थमा अर्काले लडाउँछ, कुरो यति नै हो। अनि यसबाट हामीले के परिवर्तन खोजे? यो नेपालीले नबुझ्दासम्म नेपाली दुःख पाउँछ। मैले बुझेको यति हो, लडाइँ अन्त कहीँ पनि छैन, सब सब झुट हो। यो जो बाहिर भनिरहेको छ नि सब झुट कुरा हो। मैले भने नि यो यथास्थिति यथावत रहन दिएर यही जगमाथि त्यो राजै आए पनि केही पनि हुँदैन। मान्छेले अनावश्यक भ्रम भइलाइरहेछन्, केही पनि आए राजा महाराजा सम्राट जे ल्याए पनि नेपालमा केही पनि हुँदैन। लडाइँ हाम्रो अस्तित्वको हो, हाम्रो आफ्नो टेक्ने जमिन भएन, जग भएन, हामी त्यो बनाउँ, लडाइँ त्यहाँबाट सुरु गरौँ। त्यहाँबाट सुरु गर्ने बित्तिकै यिनीहरू कहाँ पुग्छन् भन्ने त्यो दुनियाँले पनि देख्नेछ, त्यो हामीले पनि देख्नेछौँ। किन हामीले त दुनियाँ हेरिरहेछौँ, सारा संसार हेरिरहेछौँ, कति साना देश यिनी महाशक्तिहरूसँग कसरी भिडिरहेछ त्यो त सारा दुनियाँको भुरान्तीमा देखा परिरहेछ। भनेपछि हामी यसबाट किन सिक्दैनौँ? माने संविधानमा के शब्द राख्यो भन्ने कुराले त नेपालको सङ्कट ल्याएको त होइन। माने यसको पूर्वाधार यो त हिजोकै गर्भमा उत्पत्ति भएको छ। जस्तो 47 सालको दलीयता त पञ्चायती गर्भबाट आएको, यति त बुझ्नु पर्यो नि त।
हजुर हजुर।
त्यो हुर्किने कुनै गर्भ त हुँदो हो नि त, आन्तरिक गर्भभित्रको पञ्चायती गर्भमा चाहिँ जन्म्यो। जब पञ्चायती गर्भमा जन्म्यो भने पञ्चायतभित्र पनि यो समस्या रहेछ। जस्तो पञ्चायतभित्र समस्या रहेछ भन्ने कुरो अर्को कहाँबाट देखिन्छ? यिनी मण्डलीहरूको चरित्रबाट देखिन्छ। खै त राधालाई त हुत्याइदिए नि त, कस्ता मान्छे बोकेको रहेछ पञ्चायतले, अथवा त्यसको ग्राउन्ड के रहेछ? पञ्चायतको ग्राउन्ड रूप छोडिदेऊ, रूपमा राम्रो थियो, दलविहीन प्रजातन्त्र निर्दलीयता भनेका थिए, विभिन्न थिए, तर ग्राउन्ड के? जस्तो मैले भन्न खोजेको मैले भन्न खोजेको के हुन्छ भने, भन्न त के तपाईँको यहाँ नौलो जनवाद भन्ने छैन र यिनी सिआई र रका मान्छेहरू नौलो जनवाद, समाजवाद, प्रचण्ड माधव नेपाली अहिले पनि समाजवाद भनिरहेछन्।
हजुर हजुर।
रूपमा त जे भन्ने पनि भएको नि त, तर उनले जो समाजवाद भनिरहेछन् त्यो समाजवादको ग्राउन्ड के हो? ग्राउन्ड साम्राज्यवाद छ, इन्डो पश्चिमा साम्राज्यवाद ग्राउन्ड त्यो छ, रूपमा उनी समाजवाद भनिरहेछन्। भनेपछि रूपले केही पनि फरक पार्दैन। त्यस कारणले गणतन्त्र लेख्यो कि हिन्दू अधिराज्य लेख्यो त्यसले ल्याएको सङ्कट होइन यो, होइन। मैले अघि नै भने एउटा चाहिँ सुगौली सन्धियताको नबौद्धिक, त्यो भन्ने मान्छेले मैले के भन्छु भन्छ भने यो विदेशीले सुगौली सन्धि यता जति पनि सन्धि सम्झौता गराएका छन् अपमानजनक, यो सबै हामी खारेज गर्छौँ भन्नु पर्यो। अनि त्यो हो लडाइँ, यो सबै हामी बिना शर्त रद्द गर्छौँ।
हजुर हजुर।
जस्तो नेपालभित्र सङ्कटको स्रोत के हो भन्छ भने खुला सिमाना, हामी यो तत्काल बन्द गर्छौँ। नेपाललाई आज यो जुन स्वरूपमा देख्यौँ नि भदौ यता, होइन, यो सबै एनजिओ आइएनजिओले विदेशी फन्डिङले गराएको एनजिओ आइएनजिओहरू यिनी तत्काल हामी खारेज गर्छौँ।
हजुर हजुर।
एउटा स्वाधीनता र अखण्डताको कुरा गर्दा अब यहाँभित्रको कुरा गर्दा के गर्नु पर्यो भन्छ भने, के भन्नु पर्यो भन्छ भने जस्तो दलीयता भनेको प्रजातन्त्र होइन, दल खुल्नु नै प्रजातन्त्र होइन। प्रजातन्त्र भनेको मान्छेको जिन्दगी हो। मान्छे खुसी सुखी समृद्ध र सुरक्षित जुन व्यवस्थामा हुन्छ त्यही प्रजातन्त्र हो। प्रजातन्त्र भनेको त प्रजाको निम्ति हो, नागरिकको निम्ति हो। दल खोल्ने कुरा कसरी प्रजातन्त्र भयो? त्यो उनको सिद्धान्त हो। मैले थटको कुरा हेरेँ नि, विचारको कुरा हेरेँ नि, मैले त्यो विचार हामी किन बोक्ने? त्यो विचार पुग्यो भने हामी कहाँ जान्छौँ? हामी त्यो पश्चिमा विचार बोक्दासम्म हामी कहाँ जान्छौँ भन्छ भने धर्म भनेको रिलिजन हो भन्ने ठाउँमा गइरहेछौँ, जबकि एउटै होइन।
हजुर हजुर।
राष्ट्र भनेको चाहिँ तपाईँको नेसन हो भन्ने अनुवाद गरिरहेछौँ, एउटै अर्थ होइन। सिभिलाइजेसन भनेको सभ्यता हो भन्छौँ हामी, एउटै अर्थ होइन। होइन, केही पनि मिल्दैन, भाषै मिल्दैन नि। हामी सिद्धिएको त त्यहाँ हो, हामी सिद्धिएको त्यहाँ हो, त्यो ग्राउन्डबाट हामी सिद्धिएका छौँ, त्यो थटमै सिद्धिएका छौँ। पश्चिमाहरूको समाजशास्त्रले हामीलाई सिद्ध्याएको हो। अनि त्यहाँ नगइकन अनि संविधानमा हिन्दू शब्द लेखेर यो सङ्कटको हल हुन्छ होइन? त्यो चाहिँ कुनै अन्तर्राष्ट्रिय शक्तिहरूको पावर ब्यालेन्सको कुरा हो। त्यो नेपाललाई डोमिनेट गर्नुको निम्ति के लेख्दाखेरि आफ्नो हात माथि पर्छ, त्यो सेन्टिमेन्ट भजाइन्छ भन्ने कुरा हो। यिनी बिल्कुल वाहियात कुराहरू हुन् होइन। मान्छेलाई रूपमा बरालेर होइन, जस्तो रूपमा बरालेर लौ भन्नु, यिनी सबैलाई चाहिँ जति पनि राजनीति गरे अथवा कर्मचारी तन्त्र, सेना, प्रहरी, सुरक्षा जति छ नि, यिनी सबैको सम्पत्ति चाहिँ छानबिन गरेर सबै राष्ट्रियकरण गर्छौँ भन्नु पऱ्यो। त्यहाँ दलको मात्रै भनेर पुग्छ? दल मात्रै हो भ्रष्टाचार गर्ने? दललाई भ्रष्टाचार गराउने को होइन? त्यसको आर्ट को? तपाईँको यिनी त परिपूरक नै हुन्, एक पार्टी मात्रै कुराहरू त भएन नि त, एउटा पाखो मात्रै कुराहरू भएन। त्यस कारणले यिनी चाहिँ अहिले खेल्नको निम्ति, दाउपेचको निम्ति यस्ता मुद्दाहरूमा मान्छे खेल्न सक्छ, तर नेपालको सङ्कटको समाधान यहाँ छैन। बिल्कुल गलत कुरा हो, भ्रामक कुरा हो। यही चिज नबुझ्दासम्म चाहिँ नेपाली फस्ने हो। जबसम्म यसले जरो बुझ्दैन नि, जरो सङ्कटको यो जरो जबसम्म मान्छेले बुझ्दैन त्यो बेलासम्म मान्छे फस्ने हो।
हजुर हजुर।
अहिलेसम्म भएको समस्या त्यही हो। त्यो कोर्समा नगइकन, त्यहाँबाट सुरु नगरिकन यो सङ्कटलाई छिचोल्न चाहिँ मैले सम्भव देख्दिनँ। एकदमै गाह्रो, एकदमै जटिल विषय छ र हामी कहाँ त्यस्तो परम्परा पनि छैन, चेतना पनि छैन, स्तर पनि छैन। अब अनुभवले बुझ्दै गएका छन् अलिअलि मान्छेहरूले, यसले चाहिँ बुझाउँदै पनि जाला, बेग्लै कुरा हो। तर बाहिर जो लडिरहेका छन् यिनी यो सङ्कटको निकास निकाल्ने मान्छे हुन्, यिनी कोही मान्छे हुन् मलाई चाहिँ त्यस्तो लाग्दैन। एक दुईवटा उदाहरण मात्रै, जस्तो अहिले भर्खरै माने वार्की पारको लडाइँमा अहिले भर्खरै अस्ति भर्खरै ट्रम्प र पुटिनको भेटघाट हङ्गेरीमा भेट गर्ने कुरा थियो, बैठक बस्ने, त्यो रद्द भयो होइन। यहाँहरूले सबै मिडियामा पढ्नुभयो। रद्द किन भयो भन्छ भने रुसीले विदेश मन्त्रीले के भने, अमेरिकी विदेश मन्त्रीसँग फोनमा कुरा भयो, उनले के भने यो युक्रेन द्वन्द्व चाहिँ यो नेटोको जो विस्तार भयो नि सोभियत सङ्घको विघटनपछि रुसलाई घेर्दै युक्रेन चाहिँ द्वन्द्वको जरो त्यो हो, त्यो सम्बोधन नभइकन चाहिँ यो सङ्कट समाधान हुन्न भन्थे उनले। रुसले कुनै पनि सम्झौता गर्दैन भन्थे। त्यसपछि बैठक रद्द गर्नु पर्यो, किन पुटिनसँग अब जुटेर त के अरे चाहिँ तपाईँको युद्ध विराम त हुँदैन, रुसले त मान्दैन। अब या त नेटोलाई ब्याक गर्नु पर्यो होइन, सोभियत विघटनभन्दा अगाडि नेटो जहाँ थियो त्यहाँ लैजानु पर्यो, होइन भने सम्झौता हुँदैन, युद्धमै आऊ, उनको सन्देश स्पष्ट छ। अब त्यो किन भयो भन्छ भने अस्तित्वको लडाइँ हो, त्यो त बुझे नि त सबैले। किन तपाईँको अब कम्प्रोमाइज सम्झौतामा गयो, यस्ता धोकेबाजहरूसँग सम्झौता गयो भने रुस सिद्धिन्छ। अब।